Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार, म lion Rajan Shrestha, PMJF, Lions International District 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता शुक्रबार 6:30 बजे योहो टेलिभिजनमा हामीले लायन्समा विभिन्न गण्यमान्य व्यक्तित्वहरू र लायनिजममा लामो समयदेखि लागिरहनुभएका हरेक तह र तब्काका व्यक्तित्वहरूलाई अतिथिको रूपमा निम्त्याएर हामीले विभिन्न छलफल गर्छौँ, चर्चा परिचर्चा गर्छौँ र त्यसै लायन्सका बारेमा चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325D को हाम्रो सेकेन्ड भिडिजी, त्यसै गरी फर्स्ट भिडिजी इलेक्ट लायन योगराज शर्मा कँडेल PMJF sir हुनुहुन्छ। सरलाई स्वागत छ sir.
Thank you so much.
Yograj sir, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सो यो जनवरी 1बाट चाहिँ अब सेकेन्ड भिडिजीबाट फर्स्ट भिडिजी इलेक्टको रूपमा चाहिँ यहाँ चाहिँ अब अगाडि बढिरहनु भएको छ होइन? भनेपछि अब यो सेकेन्ड भिडिजीबाट फर्स्ट भिडिजी इलेक्ट भइसकेपछिको कस्तो भाइब्स आइरहेछ सर, कस्तो प्लानहरू गर्दै हुनुहुन्छ, के छ?
यो कस्तो छ भने एक्साइटमेन्ट भाइबहरू भन्दा पनि दुईवटा कुरा हुँदो रहेछ। यो जिम्मेवारी थपिँदै जाँदाखेरि एकातिर जिम्मेवारी थपिएको छ, एकातिर एक्साइटमेन्ट छ, अर्कोतिर कसरी यसलाई more excitement, more responsible, more beautiful, more opportunity लायनको सदस्यहरूलाई दिन सकिन्छ र लायनिजमको यात्रालाई अझै कसरी अझै यो स्टेपबाट अर्को स्टेपमा लान सकिन्छ भन्ने चाहिँ नि त्यो खुल्दुली चाहिँ नि बढेको छ। अझै 1.5 वर्षको यात्रा छ यो। अब 1.5 वर्षमा, किनभने 6 महिना सकिसकेपछि यो लायन्सको नियमअनुसार एउटा ट्रेनिङ हुन्छ। ट्रेनिङपछि फर्स्ट भिडिजी इलेक्ट हुन त म अहिले पनि जुनसम्म सेकेन्ड भिडिजी नै हो, तर हामीलाई लायन इन्टरनेसनलले यसरी तयार गरिसकेको छ कि पहिलो फर्स्ट भिडिजी बन्नको लागि तयारी ट्रेनिङ गरेर रेडी गरेर राखिसकेको।
यसमा जुन यहाँहरूको सेकेन्ड भिडिजी हुँदा होइन इलेक्ट भइसकेपछि, त्यस्तै गरी फर्स्ट भिडिजी इलेक्ट भइसकेपछि जुन ट्रेनिङ लायन्स इन्टरनेसनलले दिएको छ त्यसमा के रहेछ फरक, अनि यसले यो लायन्स इन्टरनेसनलले चाहिँ कसरी ट्रेन गरिरहेको छ सर?
यो हामी भाग्यमानी ब्याच छ, सेकेन्ड भिडिजीको ब्याच भन्छौँ हामी, किनभने पहिलोपटक यो अनलाइन ट्रेनिङबाट सेकेन्ड भिडिजीको ट्रेनिङ गरायो अनि त्यसपछि अफलाइन पनि गरायो। यसमा चाहिँ जस्तै अहिले भर्खरै हाम्रो चाहिँ ट्रेनिङ सम्पन्न भएर आएका छौँ हामी तयार भएर। यसमा विशेष गरेर हाम्रा लिडरसिप ग्रोइङहरू, कसरी तपाईँले लिडरसिप गर्ने र कसरी सफलता प्राप्त गर्ने, विशेष गरेर हामीले हेर्दाखेरि मैले पहिला यसलाई लाइटली लिन्थेँ, तर यो 2 वर्षको ट्रेनिङले मलाई के सिकायो भने लिडरसिप भन्नका लागि मात्रै लायन्समा लिडरसिपको ट्रेनिङ हुँदो रहेनछ। गरेर देखाउने तरिका कसरी गर्ने, कसरी त्यसलाई एनालाइज गर्ने, कसरी त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने भन्ने कुराहरूलाई विशेष विशेष ग्रुमिङ गराउँदो रहेछ। यो लायन्सको लागि मात्रै नभएर मेरो चाहिँ प्रोफेसनल लाइफ र मेरो अरू क्षेत्रका लाइफहरूलाई पनि यसले एकदम सहजीकरण गरिदिएको छ र मेरो काम गर्ने क्षमता जुन समय थियो त्यसलाई एकदम सङ्कुचन गरेको छ, जसले गर्दा धेरै नै फाइदाहरू भएको छ।
अब यो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325D होइन, जो 15वटा डिस्ट्रिक्टहरूमध्ये पहिला A1मा थियो र त्यसमा अहिले CDE एउटा हाम्रो विराटनगर इटहरी बेस्ट भयो C होइन, त्यस्तै गरी D भयो हाम्रो यो उत्तर पूर्वी भेग, त्यसै गरी डिस्ट्रिक्ट E चाहिँ A1बाट चाहिँ सेग्रिगेट भएको भनौँ न होइन, त्यो छ। र अहिले जुन A1 हुँदाको जस्तो अलिकति चाम थियो, लिडरसिप एउटा प्र्याक्टिसेसहरू थियो होइन, सर्भिसको चाहिँ एकदमै चाहिँ यो ज्वलन्त रूपमा चाहिँ एकदमै अगाडि बढाएको थियो, अहिले त्यसरी बढ्न सकिरहेको छैन भन्ने खालको चाहिँ आवाजहरू उठिरहेछ नि, तपाईँको डिस्ट्रिक्टको हकमा के छ सर?
यस्तो छ, यो जति बेला त्यति बेला तपाईँले A1को कुरा गर्दै गर्दाखेरि हामीसँग त्यो number of clubs, number of members, number of opportunities बढी थियो होइन।
तर के हो भने यो अहिले सेग्रिगेसन भइसकेपछि, हजुरले भने जस्तो सिडिईमा सेग्रिगेट भइसकेपछि ती क्लबहरू कम भएका चाहिँ अवश्य होइनन्, छन्, मेम्बर पनि कम भएको होइन, किनभने तिनवटा।
ओके।
तर यसले एउटा फाइदा के गर्यो भने लिडरसिप ग्रोइङमा एउटा अपर्च्युनिटी क्रिएट गर्यो। जति एउटा क्लबमा रहँदा जति पोस्टहरू थिए त्यति पोस्टहरू तिनवटामा भनेको मल्टिप्लाइड बाई 3 भयो। त्यसले गर्दाखेरि लिडरसिप ग्रो बढेको छ र मेम्बरसिप ग्रो गर्नको लागि च्यालेन्ज छ। यस एक्ज्याक्टली, किनभने अहिले पहिलाको तुलनामा यो लायन्सका केही कुराहरू जसले चाहिँ नि सोसल इम्प्याक्टहरू जुन हुन्छ, कम्युनिटीमा इम्प्याक्ट पार्ने कुराहरूमा हामी अलिकति लाग्ने जरुरी छ।
हजुर हजुर
अहिले ट्रेनिङहरूमा पनि त्यही कुरा होला, जसरी यो चाहिँ नि बढ्नु पर्थ्यो।
हजुर।
हाम्रो विशेष गरेर अहिले नबढेको चाहिँ होइन, तर बढ्ने क्रम र घट्ने क्रम त्यो अलि द्रुत गतिमा देखिया छ। एकैचोटि बढ्छ फेरि घट्छ। मेबी हामीले इम्प्याक्टफुल सर्भिसमा अथवा इम्प्याक्टफुल लिडरसिपमा अलिकति काम गर्न जरुरी छ कि जस्तो लाग्छ मलाई।
अब जस्तै सरले अघि भन्नुभयो एकदमै राम्रो कुरा, एउटा लायन्स इन्टरनेसनलले चाहिँ ट्रेनिङ गर्नको लागि गर्दो रहन्छ, त्यसले चाहिँ पक्कै पनि तपाईँको लिडरसिप डेभलपमेन्टको लागि र रियल तपाईँले भने जस्तो इम्प्रेसिभ अथवा चाहिँ इम्प्याक्टफुल होइन चेन्ज ल्याउन सक्ने लिडरसिप चाहिँ भोलि डेभलप हुँदै जाओस् भन्ने हिसाबले लायन्स इन्टरनेसनलले नेपाल मात्र होइन विश्वका हरेक देशका लायन्स लिडरहरूलाई ग्रुमिङ गरेर ल्याइरहेछ होइन।
यस,
भनेपछि त्यो सरले चाहिँ जो सिकेर आउनु भएको कुराहरूलाई विशेष गरी डिस्ट्रिक्ट चाहिँ डीमा होइन कसरी इम्प्लिमेन्ट गर्ने चाहिँ प्लान गर्नुभएको छ लिडरसिप डेभलपमेन्टको लागि सर?
लिडरसिप एउटा तिन चारवटा कुराहरूमा मैले फोकस गर्ने प्रयास गर्ने मेरो आफ्नो प्लानिङमा रहेको छ। विशेष गरेर यो मेम्बरसिपको इङ्गेजमेन्टलाई बढाउनु पर्ने जरुरी छ।
ओके।
यसमा मेम्बरसिपको इङ्गेजमेन्ट बढाउने के भन्दाखेरि हामीले मेम्बर बनाउने मात्रै होइन, रिटेन्सन जरुरी छ। अहिले सबभन्दा ठुलो खड्केको के छ भने जो यदि चाहिँ मेम्बर बनेर नराम्रो अनुभव लिएर गयो भने उसले चाहिँ समाजमा लायन्सको बारेमा नेगेटिभ भन्न थाल्छ।
हजुर
त्यस कारणले पहिलो काम के गर्नु भने मेम्बरसिपलाई रिटेन्सन गर्नु पऱ्यो, उसलाई कन्सटेन्टली राख्न सक्नु पऱ्यो।
हजुर
राख्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि यसमा रिक्रुटमेन्ट, रिटेन्सन अनि त्यसपछि गएर ट्रेनिङ मात्रै नभएर उसको हामीले एउटै टाइपका सर्भिस गर्छौँ कि मान्छेको डाइभर्सिटी हामीले किन खोजिरहेछौँ भने डाइभर्सिटी हुँदाखेरि उसका इन्ट्रेस्टहरू फरक फरक हुन्छन्।
हजुर
त्यस कारण उसको इन्ट्रेस्ट अनुसार उसलाई सेवाको काममा अथवा उसको लिडरसिपको काममा हामीलाई लगाउन सक्यौँ भने हामीले रिटेन्सन गर्न सक्छौँ।
हजुर ओके।
हामीले अपर्च्युनिटी दिन सकिरहेको छैनौँ कि सबभन्दा ठुलो कुरो कस्तो भने एउटै व्यक्तिलाई पटक पटक लिडरसिप अपर्च्युनिटी दिन्छौँ, जसले गर्दा के हुन्छ भने अर्को डिस्करेज हुन्छ।
फेरि होइन लायन्समा त पटक पटक भएको छ सर, हाम्रो त लायन्सको स्पष्ट कुरा छ, one man one year one post भन्ने छ होइन?
No, that's okay, that's okay. अब तपाईँले यो जुन कुरा गर्नुहुन्छ डिस्ट्रिक्ट लेभलको कुरा गर्नुभयो, तपाईँ क्लब लेभलमा पनि के हुन्छ भने यो हामीले माथिबाट हेर्नुभन्दा पनि तलबाट बटम टु टप हेर्नु जरुरी छ अहिले, किनभने मेम्बरसिप ग्रो गर्ने भनेको क्लबले हो।
ओके। ओके।
हामीले क्लब लेभलमा अलिकति त्यसमा ध्यान दिएनौँ भने माथि हाम्रो रोल त्यति हुँदैन, किनभने क्लब प्रेसिडेन्ट मोटिभेट भएन, क्लबको पिबिएसटी मोटिभेट भएन, होइन, not only किनभने एक वर्ष कार्यकाल त्यहाँ पनि हो, प्रेसिडेन्ट मोटिभेट भएन सो वर्ष काम गर्दैन, प्रेसिडेन्टले राम्ररी ग्रुमिङ गर्न सकेन भाइस प्रेसिडेन्टलाई भने अर्कोपटको प्रेसिडेन्ट हो तयारीको अवस्था हुन्छ।
हजुर। हजुर।
त्यस्तै गरी सचिव मोटिभेट भएन उसले कार्यक्रमै गरिदिँदैन। अब कोषाध्यक्षको त अझै मेजर रोल हुन्छ, जसले फन्ड एरेन्जमेन्ट गर्छ, फन्ड म्यानेजमेन्ट गर्छ, फन्डलाई राम्ररी सन्तुलित गरेर राखेको हुन्छ।
हजुर।
त्यस कारणले अनि मेम्बरको पनि तपाईँले हेर्नु भएको छ, यदि लायन्सको क्लब लेभलमा हेर्नु भने उनीहरूलाई भने कसरी मेम्बरसिप प्रत्येक मेम्बरलाई एउटा पोस्ट देऊ भन्छ, तपाईँलाई त्यसमा चाहिँ सर्भिस चेयरपर्सन हुनसक्छ, एलसिएफ चेयरपर्सन हुनसक्छ। त्यस कारण डिफ्रेन्ट सेक्टरमा होइन, सर्भिस चेयरपर्सनदेखि लिएर तपाईँको एडमिनिस्ट्रेटर हुनसक्छ।
हजुर।
त्यस कारण ती रोलहरूमा पहिलो काम त उनीहरूलाई त्यो रोलको बारेमा व्याख्या, ट्रेनिङ, ओरिएन्टेसन बहुत जरुरी छ।
हजुर। हजुर।
यो मान्छेले बुझ्दैन, नबुझेपछि ऊ सिस्टममा जाँदैन, उसले गरेका सर्भिसहरू अपलोड हुँदैनन्।
ओके।
त्यस कारणले गर्दाखेरि यी सबै गर्ने हो भने ऊ मोटिभेट हुँदै जान्छ। उसले त्यो गर्दाखेरि सिक्ने मौका पनि पाउँछ।
हजुर।
ऊ एभ्री डे उसले आफूलाई एक्साइटमेन्ट फिल गर्छ र उसले त्यो कार्यकाल, वर्षभरिको कार्यकाल यस्तो राम्ररी गरिदिन्छ। तर के भने गल्ती कहाँ छ भने ओरिएन्टेसनको कमी चाहिँ नै देखेका छौँ हामीले।
कमी छ।
मेम्बरसिप ग्रो चाहिँ गरेका छौँ, फटाफट ग्रो हुन्छ, तर त्यसलाई रिटेन्सन गर्नको लागि गर्नुपर्ने पहलमा केही चाहिँ
ओके। हो, त्यसमा के के उपाय चाहिँ गर्न सकिन्छ सर? जस्तै प्रपरली ओरिएन्टेसन गरेर हामीले नयाँ मेम्बर भित्राउनु पऱ्यो, क्लब खोल्नु पऱ्यो होइन सर?
राइट
त्यसमा रिटेन्सनको लागि चाहिँ यहाँको विचारमा एज अ लिडर होइन, विशेष गरी अहिले मल्टिपलकै भन्दा पनि आफ्नो डिस्ट्रिक्टमा बेस रहेर कुरा गरौँ, डिस्ट्रिक्ट डीमै पनि रिटेन्सनको लागि चाहिँ अब के के च्यालेन्जेसहरू छ, त्यसमा सल्युसनहरू के के हुनसक्छ सर?
राइट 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 रिटेन्सनको च्यालेन्जेस चाहिँ के हो भने हाम्रो पहिलो त तपाईँले गर्नुपर्ने क्लब भिजिटहरू।
ओके।
क्लब भिजिट नगरिकन, किनभने प्रत्येक क्लबका आफ्नो आफ्नो प्रब्लमहरू छन् कि आफ्नो आफ्नो प्रब्लम छन्, उनीहरूसित इन्ट्राक्सन गरिसकेपछि हामीले त्यही बेसमा उनीहरूसित एउटा ट्रेनिङ हामीले डेभलप पर्टिकुलर क्लबलाई अथवा 5-7वटा क्लबलाई अथवा जोन अन्तरको क्लबसित सबैसित बसिसकेपछि के के एड्रेस गर्नुपर्ने हो भन्ने कुरालाई पहिला एउटा एनालाइज, यसलाई एनालाइज गरेर अनि त्यो रिपोर्ट तयार गरेर त्यो बेसमा हामीले उनीहरूको कुराहरूलाई एड्रेस गर्न सक्यौँ।
ओके। हजुर।
मानौ तपाईँले अथवा तपाईँ एउटा कुनै क्लबको मेम्बरले कुनै प्रश्न राख्यो, हामीले ट्रेनिङ लिएर गयौँ अथवा ओरिएन्टेसन लिएर गयौँ, उसको कुरा सम्बोधन गर्न सकेनौँ भने ऊ डिस्करेज हुन्छ। सो सबै मेम्बरलाई, धेरै मेम्बर हुँदैन, 20-30 जना मेम्बर होला, उनीहरूलाई हामीले इमिडिएटली एड्रेस गर्न सक्छौँ।
हजुर।
र कतिपय के छ भने म हिजो नारायणघाटबाट देवघाट स्नान गरेर म फर्किँदै थिएँ, एकजना नयाँ मेम्बर हुनुहुँदो रहेछ क्षितिजजी भन्ने।
हो। हजुर। अह।
उहाँका यति धेरै प्रश्न थिए, उहाँ खासै चाहिँ लङ टर्म बस्नुलाई जस्तो थिएन, तर उहाँले पछि जब उहाँका प्रत्येक प्रश्नको जवाब उहाँले पाउनुभयो, मलाई लाग्छ उहाँले के भन्नुभयो भने एउटा क्लब खोल्ने जस्तो नयाँ क्लबै म चार्टरै बन्नुपर्छ भन्ने चाहिँ नि मनोभावनाका साथ हामी बिदा भयौँ।
हो। हो। ओके।
त्यस कारणले गर्दाखेरि मोटिभेसन फ्याक्टर, मोटिभेट गर्ने धेरै आधारहरू छन् लायन्समा, होइन?
हजुर। हजुर। हजुर।
हामी पनि सुरु सुरुमा यदि हामीलाई हाम्रो लिडरहरूले ग्रुमिङ यी नबताइदिएको भए सायद हामी पनि त्यहीँबाट डिस्करेज भएर जान्थ्यौँ होला।
हो। एक्ज्याक्टली। हजुर।
तर के भने हामीले राम्रो लिडर पायौँ, त्यस कारण अब बन्नेहरूलाई पनि हामी राम्रो लिडर बन्नुपर्छ। र डिस्ट्रिक्ट डीमा हामी स्लोली, मैले भने नि यो प्लानिङहरू हामी कहाँ कहाँ कमजोर छौँ, यो सर्ट एनालाइसिस गरेर यसलाई अगाडि बढाउँदा मेम्बरसिप बढ्छ जस्तो लाग्छ मलाई।
हो। हो। हो, विशेष गरी सर यो अब अहिले त यो मल्टिपलमा 15वटा डिस्ट्रिक्टमा होडबाजी नै छ होइन सर?
राइट,
यो हाम्रो यो रोबिन्सन कपको लागि मेम्बरसिप ग्रोथको जुन एउटा वर्ल्डकै प्रेस्टिजियस अवार्ड पनि मानिन्छ होइन, अनि यो नयाँ क्लबहरू खोल्ने र मेम्बरसिप ग्रोथको केसमा जस्तै सरको विचार के छ?
रबिन्सन कपको लागि
यसलाई भइरहेकालाई चाहिँ भले हाम्रो मेन होइन, अघि सरले भन्नुभएको जस्तो उनीहरूको जिज्ञासाहरू, उनीहरूका विभिन्न क्वेसन्सहरू हुन्छ होइन, त्यसलाई समाधान गर्नतर्फ लाग्ने, त्यो चाहिँ हामीले सेटिस्फाई गर्नतिर लाग्ने कि अथवा एभ्री इयर अब गभर्नर भइसकेपछि तपाईँको क्लब र मेम्बरसिपको एलसिआइएफको टार्गेटहरू हुन्छ होइन, र त्यसमा चाहिँ विशेष गरी सरको विचारमा नयाँ क्लब खोल्ने र मेम्बरसिप ग्रोथको केसमा चाहिँ यहाँको के छ अवधारणा, के छ सर?
यो तपाईँले एकदम भाइटल क्वेसन गर्नुभयो। लायन्सको अर्गनाइजेसन स्ट्रक्चर यस्तो राम्रो छ, त्यसमा मलाई लाग्छ डिस्ट्रिक्ट गभर्नर त देखाउने मात्रै हो, गर्नेहरूले हो।
हजुर।
प्रत्येक पोस्ट काम गर्नका निमित्त तपाईँले मेम्बरसिप ग्रोथ भन्नुहुन्छ अथवा 1.5 को मिसनका कुरा आइरहेको थिएँ, गरिरहेको छौँ।
ओके। त्यो हामी कुरा गर्छौँ अहिले मिसन 1.5 को।
अनि जस्तै रबिन्सन कपको कुरा गर्नुभयो, यो रबिन्सन कप के हो भने नेट ग्रोथको आधारमा दिने, नेट ग्रोथ मेम्बरसिपको नेट ग्रोथलाई दिइन्छ।
ओके।
लकिली यो वर्ष A1बाटै फुटेको, सरी छुट्टिएको हाम्रो ई अगाडि देखिएको छ, छुट्याइएको बाइफर्गेसन अनि हामी पोजिटिभली लियौँ, यसमा लियौँ।
छुटेको पनि होइन, छुट्याइएको होइन। हजुर, ओके, हजुर हजुर। हो, पोजिटिभली लिउँ त्यसमा। हजुर
यसमा के छ भने यसको गर्नको लागि डिस्ट्रिक्ट गभर्नरले एक्लै केही पनि गर्न सक्दैन, त्यही भएर गभर्नर्स टिम भनिन्छ।
हजुर। हो।
विशेष गरेर कोअर्डिनेटर जोहरू हुनुहुन्छ, जो जस्तै मानव मेम्बरसिप ग्रोथ जिएमटीको रोल, उसलाई ट्रेन पनि गरिन्छ, उसलाई बताएको हुन्छ, तर साथीले जो साथी बन्नुहुन्छ त्यो वर्ष उहाँले त्यो रोललाई कतिको जिम्मेवारीपूर्वक हामीले जिम्मेवार बनाउन सक्यौँ कि सकेनौँ, फेरि त्यो दायित्व हाम्रोमा रहन्छ।
हजुर। हजुर।
त्यो दायित्व हामीले त्यस कारणले गभर्नरलाई के अथोरिटी दिन्छ भने गजबको अर्गनाइजेसन स्ट्रक्चर छ कि चुज गर्ने बेला डिस्ट्रिक्ट गभर्नरलाई 100% स्वायत्त छोडिदिएको छ, तपाईँले गर्नुहोस्, कसैको प्रेसर हुन्न।
ओके। हो। हजुर।
तपाईँ एक वर्ष सफल हुनका निमित्त तपाईँले जो जो व्यक्ति ल्याउन चाहनुहुन्छ ल्याउनुहोस् भन्छ। त्यस कारणले गर्दाखेरि पद पाइसकेपछि पद पाएको व्यक्तिहरू जस्तै जिएमटी मेम्बरसिप, जिइटी क्लब खोल्ने होइन, तपाईँको जिएसटी सर्भिसलाई मात्रै, उहाँहरूले त्यो वर्ष अरूमा फोकस गर्ने होइन कि आफ्नो टार्गेट बमोजिम जुन चिजलाई फोकस गरिएको छ त्यो जिम्मेवारी लिनुभयो भने मलाई लाग्छ यो ठुलो कुरै होइन।
हो। ओके। क्लब एक्सटेन्सन। हजुर। सर्भिस। हो हो। हजुर। हो
सबभन्दा ठुलो कुरो के हो भने पदको गरिमा अनुसार जिम्मेवारी ग्रहण गऱ्यौँ कि गरेनौँ।
हो। जुन छ नि सर, यो तपाईँको लाइनिस्टिक इयर यो एक वर्षको हुन्छ, त्यो एक वर्षमा जस्तै यहाँको विचारमा चाहिँ हामीले सफल बनाउनको लागि, डिस्ट्रिक्टलाई सफल बनाउनको लागि केमा चाहिँ बेसी फोकस गर्नुपर्छ जस्तो लाग्छ sir?
Training, first orientation and training.
हजुर। Okay.
What is GMT? Suppose जस्तै रबिन्सन कपको कुरा हो, जिएमटी के हो होइन, ग्लोबल मेम्बरसिप टिम भनेपछि so he is not alone, GMT कोअर्डिनेटरले नेतृत्व गर्ने हो।
हो। हो। हजुर।
डिस्ट्रिक्ट गभर्नर साहबले मलाई लाग्छ स्कुलिङको बेलामा अथवा जो जिएमटी अथवा जिएसटी जिइटी जो बन्नुहुन्छ उहाँ लामो अनुभव पछि आउनु आउँछ, एकैचोटि दिइँदैन, हजुरलाई थाहा छ कतिवटा चरण कति वर्ष पार गरेर त्यहाँ आइन्छ भनेपछि उहाँहरूलाई थाहा नै छैन भन्ने कुरा हुँदैन।
ओके। हजुर हजुर। हो। हजुर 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 हजुर।
कहिले कहिले त्यस्तो पर्न सक्छ, केही कुराहरू मानौँ मैले धेरै अध्ययन गरेको छु भने पनि कहिले कहिले केही छुटेको हुनसक्छ।
ओके। हजुर।
त्यस कारणले उहाँहरूलाई त्यो training, grooming is very important.
हो।
What is the role, यसको उद्देश्य के हो, तपाईँलाई दिएको टार्गेट के हो र तपाईँले एचिभमेन्ट गर्नुपर्ने के हो, यति उहाँहरूले बुझिदिनु भयो भने र उहाँहरूले आफूले गर्ने पनि होइन, उहाँहरूले त्यसमा अरूको सहयोग लिने हो। अब जिएमटी क्लबमा रिक्वेस्ट गर्नु पऱ्यो, किनभने मेम्बर त क्लबबाट आउने हो, क्लब लेभलको प्रेसिडेन्टलाई मोटिभेट गर्नु पऱ्यो अथवा क्लबको पिबिएसटी मोटिभेट गर्नु पऱ्यो अथवा क्लबको साथीहरू मोटिभेट गर्नु पऱ्यो।
हजुर। हो।
त्यति मात्रै होइन, तपाईँ कहीँ गएर बोल्नुहुन्छ भने पनि त्यहाँ तपाईँले कस्तोसम्म हुन्छ भने मैले कहिले कहिले प्रत्येक कार्यक्रमको हजुरले हेर्नुभयो होला, म फेसबुकमा लेख्छु, मेरो करिब करिब 16-17 जना मेम्बर मेरो फेसबुकबाट रिक्वेस्ट आउँछ, आएको छ अहिलेसम्म, दाइ मलाई बनाइदिनुहोस् न, अथवा उनीहरूले क्वेसन गर्छन्, म त्यसलाई राम्ररी एड्रेस गरिदिन्छु।
हो। ओके। हो। हो।
Then उनीहरू पनि बढ्नुलाई हेर्नुहोस्, बिना स्वार्थ कोही पनि लाग्दैन संसारमा।
हो।
तपाईँ ऋषिकेशको माथि टपमा केदारनाथमा गएर एउटा खुट्टा उभिएको जोगीको पनि स्वार्थ हुन्छ, मोक्ष प्राप्तिको स्वार्थ।
ओके। हो।
त्यस्तै लायन्समा लाग्ने साथीहरूको पनि म लिडरसिप बन्छु, म राम्रो बन्न सक्छु, म आफूलाई इम्प्रुभ गर्छु, यहाँबाट म समाजसेवा गर्छु अथवा आफ्नो सोसल ब्रान्डिङ प्रोफाइल बढाउँछु भनेर आएका हुन्छन्।
हजुर। हजुर। ओके।
उनीहरूको इन्ट्रेस्ट अनुसार हामीले एड्रेस गरिदियौँ भने रिटेन्सन बरकरार रहन्छ।
हजुर।
यो जुन मेम्बरसिपको अहिले जुन छिटो बन्ने छिटो जाने जुन चलन छ त्यसलाई हामीले कम गर्न सक्छौँ। मलाई लाग्छ यो सबभन्दा इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ मलाई।
त्यसमा एकदमै राम्रो कुराहरू सेयर गर्नु सरले। विशेष गरी यो जुन अब अहिलेको कन्टेक्स्टमा चाहे लाइन्समा सोसल सर्भिसमा होस् होइन, अथवा पोलिटिक्समा होस् अथवा बिजनेसमा होस्, योगराज शर्मा कणेल भनेपछि एउटा चाहिँ होलसम एउटा लिडरसिपको एकदमै चाहिँ राम्रो अझै सम्भावना भएको लाइन्समा मात्र होइन र बिजनेस हरेक पोइन्ट अफ भ्यूबाट सफलतम व्यक्तित्वको रूपमा जुन आइडेन्टिटी यहाँ आएको छ र एकदमै when there is a need there is lion भन्ने खालको जुन एउटा लाइन्सको हाम्रो भनाइ छ, त्यसमा पनि सरले एकदमै प्रमाणित गर्नुभएको छ। किनभने जसले यहाँलाई चिन्नुहुन्छ पर्सनल्ली त्यति सहयोगी लिडरको रूपमा व्यक्तित्वको रूपमा लिनुहुन्छ भनेपछि यो सबै कुरालाई भनौँ न व्यावसायिक जीवन हजुरको होइन, अनि यता पढाइको कुरा हजुरको चाहिँ यो सोसियल वर्कका कुरा लिडरसिपको कुरा यो कसरी तारतम्यता मिलाउनु भएको छ सरले?
यो सहज छ सर। हेर्नुहोस्, नेपालमा मान्छेलाई लाग्छ मान्छेले आफूलाई बिजी एकदम काम धेरै छ जस्तो गर्छ।
हजुर।
म मेरो एउटा अफिसमा बस्यो भने मेरो 2 घन्टामा काम सिद्धिन्छ सर, रहँदै रहँदैन, म एकदम सिद्धिन्छ के।
ओके। हो, त्यो टिप्स अब यहाँले मात्र गरेर भएन नि सर, योगराज सर जस्तै सफल हुने, टाइम म्यानेज गर्ने र बिजनेसमा सफल हुनको लागि यहाँले आम यो जो हाम्रो टेलिभिजन मार्फत चाहिँ हेरिरहनु भएको छ यो कार्यक्रम भनेपछि उहाँहरूलाई के टिप्स दिन चाहन्छ सरले?
या यो मेरो 3टा टिप्स छन् हेर्नुहोस् सर।
हजुर सर।
एउटा भिजन क्लियर हुनुहोस् तपाईँ, विषयवस्तु के हो, बिना अध्ययन जानुहुन्छ र सुनेर मात्रै आउनुहुन्छ भने होइन, एउटा तपाईँ भिजन क्लियर हुनुहोस् अनि टिमलाई मोटिभेट गर्नुहोस्।
ओके। ओके।
नम्बर 2, तपाईँको टिमले काम गर्नु, एक्लै काम गरेर म एक्लै गर्छु भने कहीँ सफल हुन्न टिम।
ओके। हो। हजुर।
दोस्रो, तपाईँ टिमप्रति अनेस्ट हुनुहोस्, अनेस्ट हुनुहोस्, जे रियालिटी हो टिमलाई बताइदिनुहोस्।
ओके। हो।
तेस्रो के हो भने डिसिजन मेकिङ।
हो।
हजुरले म आफै डिसिजन गर्छु, आफैमा मात्रै कन्ट्रोल गर्छु भन्नुहुन्छ भने तपाईँ सफल भइँदैन आज, किनभने डिसेन्ट्रलाइज गर्नै पर्छ।
त्यो पोसिबल छैन। हो।
र डिसेन्ट्रलाइज तपाईँले के गरिदिनु पऱ्यो भने तपाईँलाई तपाईँको टिमभित्र रहेका साथीहरूलाई जब डिस्क्राइब गरिदिनुहोस् के, र तपाईँले मलाई रिपोर्टिङ गर्नुहोस् र मोनिटरिङ जति बेला पनि गर्नुहोस् तपाईँले, किनभने बेला बेलामा काम सम्पन्न भयो, के छ अपडेट के छ मलाई अपडेट गराऊ, होइन भने के हुन्छ भने मानव प्रवृत्ति भोलि गरौँला भन्ने प्रवृत्ति हुन्छ।
हजुर हजुर। हो। हो। हो।
त्यस कारण बेला बेलामा तपाईँले vision clear, decision making, decentralization and monitoring यति गर्नुभयो भने मलाई लाग्छ तपाईँको टिमले पर्फेक्ट रिजल्ट दिन्छ and you will be successful.
हो। हो। हजुर हजुर।
And आजको जमानामा तपाईँ अफिसमै बस्नु पर्दैन, यति सजिलो छ, तपाईँको नेट त्यहीँ छ, सोसियल मिडिया त्यहीँ छ, को कति बेला छ, क्यामेरा त्यहीँ छ, अफिसको क्यामेरा त्यहीँ देखिरहेछ, so you can monitor any time.
हो। हो। हो।
अनि तपाईँले एउटा मेल गरेर मलाई रिपोर्ट पठाऊ भनेपछि मोनिटरिङ भइहाल्यो, खै कहाँ कहाँ अपडेट के छ, कतिसम्म काम गर्यो, सम्पन्न के छ, टार्गेट तपाईँ टार्गेटमा कुन कति पर्सेन्टेज टार्गेट मिट गर्यो हामीले भन्यो भने मलाई लाग्छ हामी कहाँ के छ भने कुनै पनि कार्यक्रममा गयो, कार्यक्रम टाइममा सुरु हुँदैन, विषयवस्तुभन्दा हामी बाहिर जान्छौँ होइन, विषयवस्तुमा हामी पटक्कै हुँदैनौँ।
आइ नै हाल्छ। हजुर। हो। हो। बाहिर जान्छौँ। हो। हो।
तपाईँले स्पिच दिनुभयो, उसलाई 5 मिनटको स्पिच छ 25 मिनटको भन्नुहुन्छ, and there is no edited, भनेको थप केही पनि हुन्न, रिपिटेसन हुन्छ, जसले के हुन्छ भने सबैको चाम घट्दो छ।
हो। हो। हो।
किन चाम घट्छ भने वक्ता धेरै, सेम कुरा, एडिसन केही छैन, सिक्ने मौका पाउँदैन।
हो। हो।
लाइन्स चाहिँ नि स्लोली के हुन्छ भने त्यो आफ्नो इन्ट्रेस्ट या इन्ट्रेस्ट घट्छ।
त्यो क्रेज घट्दै जान्छ।
त्यस कारण
जस्तै नेपालको कन्टेक्स्टमा योगराज सर होइन, विशेष गरी यो चाहे हाम्रो पोलिटिकल कार्यक्रमहरू होस्, कल्चरल प्रोग्रामहरू होस् होइन, इभन एकाडेमिक इन्स्टिट्युसनहरूले गरेका कार्यक्रमदेखि लिएर सबैतिर सरले भने लाइन्समा होस् होइन, अहिले समयको भ्यालु दिन छाडियो अथवा त्यहाँ चाहिँ आम मान्छेहरूमा चाहिँ के छ त भन्दा अलिकति क्रेज घट्ने क्रम जारी छ।
राइट राइट
यहाँको विचारमा नेपालको विशेष गरी लायनिजममा सुधार्नुपर्ने पक्षहरू जो ट्रेडिसनल्ली चलिरहेको, अब अलिकति यङ लिडरसिपहरू आइसकेपछि अब नेपालमा यो यो कुराहरूलाई चेन्ज गरेर लानुपर्छ अथवा लायनिजमको जुन इम्प्रेसन, रङ इम्प्रेसनहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ चिरेर जानुपर्छ भन्ने त्यस्ता खालका केही भेट्नु भएको छ सरले?
होइन, यो लायन्समा सुधार हुनुपर्छ भनेर यो धुलिखेल डिक्लेरेसन पनि आयो।
हजुर हजुर
त्यो धुलिखेल डिक्लेरेसन फ्लो गर्दाखेरि लगभग 60% चाहिँ त्यसले एड्रेस गर्छ सर, गर्छ।
हजुर ओके
अर्को लायन्सको चाम बढाउने दुई तिनवटा अरू योजना छन्, मलाई आफूलाई लागेको, मैले पटक पटक भन्ने पनि गरेको छु।
हजुर
पहिलो के छ भने क्लबदेखि लिएर टप लेभलसम्म ट्रेनिङै रहेछ कि। हेर्नुहोस्, मान्छेलाई किन के हुन्छ भने मैले अघि पनि भने, मैले मेरो कस्तो हुन्छ नि मेरो प्रभाव, जस्तै यहाँहरूले मलाई लाग्छ डिस्ट्रिक्ट इले अस्ति इफेक्टिभ भनौँ न यो बोल्ने
हजुर हजुर पब्लिक स्पिकिङ हो हजुर
पब्लिक स्पिकिङको कार्यक्रम गर्नुभयो, त्यो एकदमै जरुरी छ कि मान्छे कस्तो हुन्छ नि तपाईँको शब्द चयन, तपाईँलाई मैले एनालाइसिस कसरी गर्छु भने हजुर मस्त बोल्दाखेरि हजुरको ड्रेसअप, हजुरको बोलाइ, हजुरको व्यावहारिक, जस्तै कुनै ढोका प्रवेश गर्दाखेरि कोही तपाईँको हेर्नु होला डाङ्ग ढोका खोलेर आउँछ, मैले बुझिहाल्छु कि यस एक्ज्याक्टली तपाईँको।
ओके हो त्यसले म्यानर देखाउँछ कुन लेभलको मान्छे हो भन्ने। हो
अनि तपाईँ जब बोल्नुहुन्छ मैले तपाईँलाई ग्रेडिङ गर्छु, तेस्रो तपाईँको लवाइबाट पनि मैले जज गर्छु कि पर्सनालिटी डेभलपमेन्टको पहिलो पार्ट लाइन्समा तपाईँले हेर्नुहुन्छ हामी ब्याच लाउँछौँ, नेम ट्याग लाउँछौँ, कोट लाउँछौँ, टाई लाउँछौँ।
हो जज भइसकेको हुन्छ पर्सनालिटी होइन। हो ओके
गर्मीमा पनि भन्ने गरेर हाम्रो लिडरहरूले भन्नुहुन्छ नि राजस्थानको 45 डिग्री गर्मीमा कोही कोट लाएर हिँडेको छ भने यो लाइन्स हो भन्ने चलन छ भन्नुहुन्छ कि सरहरूले।
हजुर हो एक्ज्याक्टली एक्ज्याक्टली हो
यो लाउनको लागि देखाउनको लागि गरिया होइन, हामी प्रोटोकलका कुरा गर्छौँ होइन, not only protocol, हामीले यसलाई लाइन्स जस्तो संसारको सिस्टमेटिक अर्गनाइजेसन छैन भनेर हामीले भनेका छौँ।
हजुर हो हजुर
यो हुन पनि हो, मैले पढेको, म धेरै अर्गनाइजेसनमा छु, बट यो सिस्टम अनुसार हामी चल्यौँ भने लायन्समा मेम्बरसिप घट्दैन हेर्नुहोस्।
हजुर हजुर
तर हामीले या त बताउन सकेका छैनौँ या हामीले इम्प्लिमेन्टेसन व्यवहारमा उतार्न सकेका छैनौँ।
हजुर
यो साथीहरूलाई हामीले यो ग्रुमिङ, जस्तै हाम्रो के हुन्थ्यो भने कस्तोसम्म बेला भयो भने हामी सानसानोमा क्लास स्कुलमा पढ्दाखेरि मोनिटर भन्थ्यो नि, यो मोनिटर चाहिने बेला भएको छ कि प्रत्येक क्लबमा।
हो हो हजुर ओके हो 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 हजुर
जस्तै अब कस्तो राम्रो छ, ट्यामर भन्छ, टेल ट्विस्टर भन्छ, यो कहीँ सुनेका शब्द हुन् होइन नि। टेल ट्विस्टर भनेको अब जिम्मेवारी टेल ट्विस्टरले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न क्लबमा?
त्यो ट्रेन गर्नु पऱ्यो, वेल ट्रेन गर्न पऱ्यो होइन।
एक्ज्याक्टली 15 मिनटमा सिद्धिने कार्यक्रम 1.5 घन्टामा पनि सिद्धिँदैन।
हो अब फेरि त्यहाँ तपाईँको गाह्रो पनि छ सर, जस्तै प्रोटोकल र डेकोरमको कुरा गरिरहँदा हामीले हाम्रो लिडरहरूलाई अथवा प्रोटोकल र डेकोरमलाई मान्नु पऱ्यो होइन।
अब टेल ट्विस्टरको रोल के हुन्छ?
अब त्यहाँनिर तपाईँले चाहिँ तपाईँलाई 5 मिनट टाइम दिए हुन्छ, आधा घन्टा भइसक्यो, तपाईँको इभन माइक अफ गर्दा पनि बोल्न छाड्दैनन् होइन साथीहरू।
राइट,
भनेपछि त्यो फेरि च्यालेन्जेस पनि छ, रिसाउने अथवा कार्यक्रममै नआइदिने पछिकाहरूमा छन्। जतिसुकै हामीले अलिकति एडभान्स भए पनि चेन्जेस ल्याउन खोजे तापनि त्यहाँनिर गाह्रो छ, त्यसलाई स्लोली एन्ड ग्रेजुअली हामीले चेन्ज गर्न सकिन्छ होइन पक्कै पनि।
यो नेपालीहरूको कल्चर हो, तर यो कल्चर परिवर्तन गर्न सकिन्छ सर।
हजुर हो
तपाईँ लिडर हुँदाखेरि तपाईँले दुई पटक तपाईँ टाइममा गइदिनुहोस्, कोही नआए पनि कार्यक्रम सुरु गर्नुहोस्, दुई पटक गर्नुहोस्, तेस्रो पटक गर्दै आउन थाल्छ।
हजुर हजुर हो हो हो
किन योले मान्दैन है, यो लिडरको शैली फरक छ है भन्ने तपाईँले इस्टाब्लिस गर्न सक्नुभयो भने यो परिवर्तन सम्भव छ।
हो हजुर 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 सर अब यो मिसन 1.5 को कुरा अघि हामी गर्न खोज्दै थियौँ होइन, अब समय पनि लगभग सकिन लागिसकेको छ, हामी लगभग अन्त्य अन्त्यतिर छौँ।
Right right right,
mission 1.5 जुन लायन्स इन्टरनेसनल ल्याएको छ, एकदमै एम्बिसियस प्रोजेक्टको रूपमा ल्याएको छ sir, यो पुरा हुन्छ सर, के लाग्छ यहाँको विचारमा?
correct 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 correct. Sir, मैले अब नेपालको तर्फबाट जुन टार्गेट हो नेपालमा सकिन्छ।
ओके
यो this is not target only for the Nepal.
आहा
यो मिसन 1.5 भनेको 15 लाख मेम्बर पुऱ्याउने हजुरको, किन 10 वर्ष अगाडि पनि 1.4 फेरि घट्छ फेरि बढ्छ भन्ने छ।
हजुर हो हो
हाम्रो विशेष गरेर दुईवटा चरणमा यो हामीले फेक क्लबहरू, फेक मेम्बरहरू गराउने चलनले अहिले यो अलिक घटेको छ।
हजुर हो हजुर
त्यस कारण अहिले जतिपट्टि मेम्बरहरू बनिराख्नु भएको छ, लङ लास्टिङ मेम्बरहरू बन्छ कि हुन्छ कि भने, तर टिकाउन मैले पटक पटक भनिरहेको छु रिटेन्सन, रिटेन्सन एन्ड रिटेन्सन।
हजुर हजुर
के भन्छ भने इन्टरनेसनल मार्केटिङमा हामीले पढाउँदा पनि के भन्छौँ भने
हजुर
10 कस्टमर नयाँ आउनुभन्दा आएर फाइदा हुँदैन जति एउटा कस्टमरले रेगुलर तपाईँको रेगुलर कस्टमरले छोड्छ। त्यस कारण पहिला त्यो एउटा रेगुलर कस्टमरलाई बचाउनुहोस्, 10 कस्टमरको ठाउँमा 100 कस्टमर आउँछ कि त्यो पहिला पोजिटिभ हुनु पऱ्यो।
ओके हजुर
तर त्यसले छोडेर गएर 10 आयो भने त्यो 10 एकपटकलाई मात्रै आउँछ, तपाईँ कहाँ रिपिटेसन हुँदैन।
Okay.
This is the problem in life.
अब यो हाम्रो लाइन्स बाहेक सरको चाहिँ अहिलेको रिसेन्ट आबद्धता होइन, कुन कुन क्षेत्रमा हुन्छ, कसरी अगाडि बढिरहनु भएको छ, अघि फेरि त्यही कुरालाई आउँछ किनभने सबै कुरालाई जसले वाइजली ब्यालेन्स गर्न सक्यो, कम्युनिकेट गर्न सक्यो होइन, मोनिटरिङ गर्न सक्यो, उही नै सफल हुने हो होइन।
म यस्तो छ, राइट,
सो सरको अहिले आबद्धता कता कता छ र त्यो कसरी त्यसलाई चाहिँ मिलाएर अगाडि बढिरहनु भएको छ?
म यस्तो छ, मेरो आबद्धता धेरै संस्थामा छ होइन।
हजुर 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 हजुर
म शिक्षा स्वास्थ्य पर्यटनतिर छु होइन, म होटलतिर छु, एयरलाइन्सतिर छु, अनि त्यसपछि के अरे केही सामाजिक संस्थामा त म धेरैमै छु।
हजुर हजुर हजुर
इभन समटाइम्स मात्र होइन, म पोलिटिक्समा पनि छु होइन।
हजुर हजुर
त्यसपछि गएर म अब I'm also a trainer as well, त्यसमा पनि छु। मैले टाइम प्रशस्त सबैलाई न्याय गर्न सकेको छु, मैले भ्याएको पनि छु, किनभने यो टाइम म्यानेजमेन्टको इस्यु सबभन्दा ठुलो कुरो हो।
हजुर हजुर हो हो हो
टाइम म्यानेजमेन्ट गर्नलाई सिम्पल तपाईँले अन्नेसरी गसिप छोडेर आफ्नो काम ट्याक्क सिद्धाउने हिँडिहाल्ने होइन, गर्न सक्यो भने जति पनि टाइम मिल्छ।
हो ओके हो हजुर।
मैले भने नि मेरो आबद्धता।
त्यसमा सरलाई अब यो जुन हजुरको व्यस्त समयको बावजुद पनि यहाँ हजुरले आज यो टाइम निकाल्नु भएको छ, सरलाई मेरो डिस्ट्रिक्टको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै केही छुटेको र यो टेलिभिजनको कार्यक्रम मार्फत केही हजुरको छुटेका कुराहरू छन् भने कृपया राखिदिनु होला।
Thank you राजनजी, यहाँले मलाई पहिला नै भनेको कारणले म वास्तवमा आज फर्किने कार्यक्रम थियो देवघाटबाट, म तपाईँकै कार्यक्रमको लागि म हिजो राति आइपुगेँ।
हो ए हजुर, ए हस्, thank you sir.
अब म विशेष गरेर के भन्छु भने म लायन्सकै कुरा गर्छु, किनभने लायन्सको देशभरि रहेका, म अन्तर्राष्ट्रिय कुरा गर्दिनँ किनभने म नेपालकै लायन्सको कुरा गरौँ, देशभरि रहेका लायन्स साथीहरू जो छोड्दै हुनुहुन्छ अथवा सोध्ने मन भयो प्लिज don't do that.
हजुर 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 हो हजुर हजुर हो
यसमा भएको लायन्सभित्र रहेको लिडरसिप, यसबाट पाउने सोसल सर्भिस, यसबाट पाउने प्रोफाइल, प्रोटोकल, डेकोरम सबै सिक्ने गरी तपाईँ यदि आउनुभयो, अपर्च्युनिटी पाउनु भएको छैन भने अहिले त सजिलो के छ भने अनलाइन ट्रेनिङहरू छ लाइन पोर्टलमा।
हजुर हजुर
यदि त्यो गर्नुभयो भने मलाई लाग्छ लायन्सप्रति नेगेटिभ विश्लेषण हुँदै हुँदैन हो। साथीहरू कहिले कहिले के छ भने हामी कहाँ यो व्यक्तिगत रिसिपीले अलिकति प्रब्लम भएको छ, यसलाई छोडौँ, व्यक्तिगत रिसिपी नजाउँ।
हजुर
लिडरसिपले अलिकति यसलाई पोजिटिभ भाइबमा राम्रो लिडरलाई पहिलो अपर्च्युनिटी दिँदै अरूलाई ग्रुमिङ गर्दै ल्याइदिनुपर्छ। यो लिडरले के गर्नु हुँदैन भने कसैले काखा र कसैले पाखा गर्नु हुँदैन, किनभने यदि यो गर्न सकिएन, सबैलाई समान अवसर दियो भने मलाई लाग्छ नेपालको लाइनेजको भविष्य राम्रो छ।
हजुर हजुर हस् हस्, thank you sir, आजको यो समय र संवादको लागि यहाँलाई thank you very much.
Thank you. ल यहाँलाई र यो टिभीलाई विशेष विशेष धन्यवाद, आभार व्यक्त।
हस् हस्, thank you.
Thank you.
आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो लायन योगराज कँडेल शर्मा PMJF, जो डिस्ट्रिक्ट 325D को अहिले फर्स्ट भिडिजी इलेक्ट र अहिले सर्भिङ सेकेन्ड भिडिजी हुनुहुन्छ। र उहाँहरू जस्तै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई हामीले एभ्री फ्राइडे यहाँ स्टुडियोमा बोलाएर यो टेलिभिजन कार्यक्रम मार्फत उहाँहरूको म्यासेज, उहाँहरूको लिडरसिप एक्सपिरियन्सलाई सेयर गर्ने नै छौँ। हेर्दै गर्नुहोला यो HDTV। Thank you. हस्, नमस्ते।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।